सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले
यो चाहिँ है अब एक महिनाको मेरो
एक महिनाको बोल्नु न तपाईँ।
मेरो एक महिनाको चाहिँ गणेश भाइको चाहिँ अब मैले धेरै सहयोग गर्न नसके नि भाइको क्रिया खर्च भाइले पार्किङमा 1000 रुपियाँ तिर्न नसकेर उसले आफ्नो ज्यान गुमायो। आवेगमा नभए भने त्यति नानो सानो खालको आफ्नो छोरी श्रीमती आमा रोइरहनु भएको छ होइन, सबैजनाको बुवा हुनुहुन्छ यता लाई चाहिँ सम्झेर चाहिँ भाइले चाहिँ आवेगमा अब अन्याय अत्याचार त यो समाजमा कति हुन्छ हुन्छ। हिजोको दिनमा म आफै 17 दिन जेलमा।
यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।